हेलो सर, नमस्कार।
नमस्कार,
संजिव सर बोल्दै हुनुहुन्छ हजुर?
बोल्दैछु हजुर।
फरक नेपाल.कमबाट सर, काठमाडौँबाट।
ए हजुर हजुर
तपाईँको यो अपी हाइड्रोपावर, यसमाथि चाहिँ जलमाफियाको आरोप लागेको छ नि सर, खास के हो यो?
हजुर। अब यो नेपालमा हाइड्रो गर्ने सबैलाई त्यही भन्छन् सर। अब हाम्रो त यो लिमिटेड कम्पनी हो होइन।
हजुर सर, हजुर।
हामी एकदमै यो 2080 सालदेखि यो नियमित रूपमा चाहिँ नयाँ नयाँ आयोजनाहरू बनाउने, हाइड्रो सोलर गर्ने एउटा चाहिँ बहुआयामिक कम्पनी हो। 1,40,000भन्दा बढी सेयर धनी छन् र यसको चाहिँ वर्षैपछि अडिट पनि हुन्छ र वर्षैपछि हामीले नाफा पनि बाँडिरहेको कम्पनी एक मात्र हाइड्रो पावर। अब हाम्रा बारेमा कसैले टिका टिप्पणी आलोचना गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो होइन। सत्य तथ्यमा आधारित भएर हेर्दाखेरि हाइड्रो पावर कम्पनीहरूले पनि नाफा बाँड्न सक्छ र यो कम्पनी चाहिँ बृहत रूपमा चाहिँ अगाडि बढ्दै जान सक्छ भन्ने हामीले उदाहरण चाहिँ सेट गरेका छौँ होइन।
हजुर।
हामीले 17 महिनामा हाइड्रो पावर प्रोजेक्ट पनि बनायौँ। अहिले हामीले 5वटा 6वटा जति आयोजना हाम्रो सञ्चालनमा पनि छ।
हजुर सर, हजुर।
त्यो कारणले गर्दाखेरि अब मान्छेको टिका टिप्पणी त पक्कै पनि गर्छन्। मलाई आफैलाई जलमाफिया पनि भन्छन् होइन।
हजुर सर।
अब यो देशै यस्तो छ क्या सर, बुझ्नुभयो नि। अब काम गरेर चाहिँ देशमा चाहिँ सुदूरपश्चिम जस्तो विकट ठाउँमा हामीले चाहिँ यत्रा प्रोजेक्ट बनाएर त्यत्रा पहाडी जिल्लालाई चाहिँ अँध्यारोबाट उज्यालोमा लिएर गएका छौँ होइन। यी सबै कुरालाई राखेर हेर्दाखेरि यी सबै भ्रमित कुराहरू हो। त्यही भएर हजुरले लेख्दाखेरि चाहिँ कम्पनीले नियमित रूपमा नाफा बाँडिरहेको कम्पनी हो।
हजुर सर, हजुर।
हामीले चाहिँ प्रत्येक वर्ष अडिट हुन्छ, हाम्रामा 1.5 लाखभन्दा बढी सेयर धनी छन् र हाम्रो चाहिँ तपाईँको चाहिँ कम्पनी चाहिँ वर्षैपछि नयाँ नयाँ आयोजना गर्दै देशलाई चाहिँ समृद्धतर्फ लाने र ऊर्जा क्षेत्रलाई चाहिँ हाम्रो बेसिक फोकसको रूपमा चाहिँ हामीले ल्याएका छौँ होइन। अब यसमा चाहिँ मिक्स इनर्जी भन्छन् आजकल तपाईँको चाहिँ सोलर, त्यसपछि हाइड्रो, अब हुँदाहुँदै हामी वायु ऊर्जाबाट पनि विद्युत उत्पादन गर्न सकिन्छ भनेर त्यो लाइनमा पनि हामी केन्द्रित भएर काम गरिरहेको छौँ।
हजुर सर।
त्यही भएर यो जलमाफिया भन्ने यो शब्दै बडा अप्ठ्यारो चिज छ क्या। यो हाइड्रोमा काम गरेर एउटा नेपाली उद्यमीले नेपाली एउटा चाहिँ स्रोत साधनलाई उपयोग गरेर देशलाई समृद्ध बनाइरहेको कुरालाई चाहिँ फोकस गर्नुपर्छ। अरू मान्छेले टिका टिप्पणी गर्ने कुरा तपसिलका कुरा हो।
सुदूरपश्चिमको दार्चुला जिल्ला नौगाडा गाउँपालिका नम्बर 6 मा चाहिँ रहेको त्यो मोहन खोला जलविद्युत चाहिँ कब्जा गर्न गुरुप्रसाद न्यौपानेले चाहिँ मोहन खोला जलविद्युत परियोजनामा चाहिँ बुद्धिजीवीहरूलाई चाहिँ आर्थिक प्रलोभन के अरे आर्थिक चलखेल गरेर चाहिँ जलविद्युत चाहिँ आफ्नो कब्जा गर्न खोजेको पनि आरोप लागेको छ, खास के हो सर?
सर, यसमा हजुरले के बुझ्नु पर्यो भन्दा मौने खोला जलविद्युत आयोजनासँग हाम्रो कुनै पनि सम्बन्ध छैन, पहिलो कुरो।
हजुर सर, हजुर।
दोस्रो कुरो, मौने खोला जलविद्युत आयोजनालाई बन्द गरेर अथवा त्यसलाई प्रभाव पारेर हामीले विद्युत उत्पादन गरेको भनेको नौगाड खोलाबाट ऊर्जा मन्त्रालयबाट हामीले लाइसेन्स प्राप्त गरेर 8 मेगावाटको एउटा जलविद्युत आयोजना हामीले निर्माण गरेर चलाएको आज 5 वर्ष भयो।
हजुर सर, हजुर।
त्यो गर्ने सन्दर्भमा मौने खोला जलविद्युत आयोजनालाई कुनै पनि किसिमको प्रभाव अथवा मौने खोलाको पानी हामीले उपयोग गरेकै छैनौँ। मौने खोला जलविद्युत आयोजनाको पानी हामीले उपयोग पनि गरेका छैनौँ, पहिलो कुरो। दोस्रो कुरो, मौने खोला जलविद्युत आयोजनालाई हामीले बन्द गर्ने भनेको बन्द पनि भएको छैन, त्यो अहिले पनि चलिरहेछ। र मौने खोला जलविद्युत आयोजनासँग हाम्रो कुनै त्यस्तो सरोकारै छैन।
हजुर हजुर।
त्यो भनेको नितान्त अलग नेपाल सरकारबाट अनुदान प्राप्त एउटा चाहिँ माइक्रो हाइड्रो प्रोजेक्ट हो। त्यो हाम्रो भनेको जलविद्युत आयोजना हो, त्यो भनेको डिफ्रेन्ट च्याप्टर हो कि।
हजुर हजुर।
त्यही भएर हजुरलाई जुन इन्फर्मेसन आयो नि त, मौने खोलाको चाहिँ यिनीहरूले चाहिँ स्रोत साधन उपयोग गरे, मौने खोलासँग चाहिँ यिनीहरूको सरोकार छ भन्ने कुरा त्यो चाहिँ नितान्त गलत कुरो हो। हामीले लाइसेन्स पाएको ऊर्जा मन्त्रालयबाट, बिओडीबाट, विद्युत विकास विभागबाट पाएको भनेको त्यो नौगाड खोलाबाट चाहिँ हामीले बिजुली उत्पादन गर्नको लागि हामीले स्वीकृति प्राप्त गरेर हामीले त्यहाँबाट हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गऱ्यौँ। मौने खोला भनेको च्याप्टरै फरक हो क्या सर। मौने खोला भनेको नौगाड खोला र मौने खोला भनेका फरक चिज हो।
हजुर हजुर।
यो मौने खोलासँग हाम्रो कुनै पनि सरोकार छैन। हामीले न मौने खोलाको पानी उपयोग गरेका छौँ, न मौने खोलाको यो के अरे माइक्रो हाइड्रो समितिसँग हाम्रो कुनै सरोकार छ। त्यो भनेको अलग च्याप्टर हो क्या सर। त्यही भएर मान्छेले तपाईँलाई जे सूचना दिए त्यो सूचना गलत छ भन्ने मेरो कुरा हो।
हजुर हजुर।
किनभने जुन चिजसँग हाम्रो सरोकारै छैन। हामीले हजुरले मलाई प्रश्न सोध्नुहुन्छ नौगाड अपी पावर कम्पनीले बनाएको नौगाड आयोजना भन्ने प्रश्न चाहिँ सान्दर्भिक हो। तर त्यो माइक्रो हाइड्रो भनेको त उसको आफ्नै समिति हुन्छ। अब त्यो हामीसँग नजिक चाहिँ हो। फेरि हेर्नु है, हाम्रो जुन चाहिँ यो के अरे नौगाड जलविद्युत आयोजना बनेको छ त्यो नजिक चाहिँ पर्छ, तर त्योभन्दा बढी उहाँहरूसँग हाम्रो सरोकार हुने, त्यहाँको पानी उपयोग गर्ने, त्यहाँका समितिसँग हाम्रो कुनै चाहिँ उठबस हुने, त्यो कुरा हुनु त नितान्त गलत कुरा हो। त्योसँग हाम्रो कुनै पनि सरोकारै छैन।
यो जलविद्युतको चाहिँ लागत कति हो सर? 1 करोड 86 लाख भन्दा बढिरहेको भन्ने कुरा पनि आएको छ, खास के हो?
होइन, तपाईँको त यसको त 70% ब्याङ्कले ऋण दिन्छ, 30% सेयर धनीको पैसा हो होइन।
हजुर हजुर हजुर
तपाईँको प्रति मेगावाट 18 करोड रुपियाँ, जुनसुकै नेपालमा जुनसुकै हाइड्रो गर्दाखेरि पनि न्यूनतम 18 करोड रुपियाँ लाग्छ 10 मेगावाटभन्दा साना प्रोजेक्टको हकमा। अब त्यो प्रोजेक्टको लागत पनि 18 करोडको आसपासमा यो प्रोजेक्ट कम्प्लिट भएको आज 5 वर्ष भयो कि।
हजुर। ए हजुर सर, हजुर।
यो हिजो आजको कुरै होइन कि। र ब्याङ्कलाई हामीले नियमित रूपमा सामा ब्याज तिरेका छौँ, त्यो तिरेर पनि हामीले आफ्ना सेयर धनीहरूलाई लाभांश पाइरहेको छौँ।
हजुर हजुर।
त्यही भएर हजुरलाई जुन सूचना आयो मौनी खोलाका पानी उपयोग गर्यो होला, त्यसका समितिलाई उ गर्यो होला, मौनी खोलालाई बन्द गर्यो होला, मौनी खोलालाई प्रभावित गर्यो होला भन्ने कुरा छ, त्यो नितान्त गलत कुरा हो। त्यसमा मैले एकदमै तपाईँलाई यो फोन मार्फतै मैले तपाईँलाई के जानकारी गराएँ भन्दा त्यो कम्पनीसँग, त्यो माइक्रो हाइड्रोको संस्थासँग हाम्रो संस्थाको कुनै पनि किसिमको रिलेसन टाइअप छैन क्या।
संजिव सर, यो हजुरले चाहिँ मिति 2072 साल वैशाख 30 गते मौनी खोला जलविद्युत परियोजना उपभोक्ता सरकारी कर्मचारीलाई विभिन्न आर्थिक चलखेल गरी चाहिँ जलविद्युत आफ्नो नाममा लिन खोजेको हस्ताक्षर गरिएको भेटाएछ नि सर यो?
सर यो यस्तो हुन्छ क्या, तपाईँको हाइड्रो पावर गर्दाखेरि विभिन्न पर्सपेक्टिभबाट मान्छेले अध्ययन गर्न पाउँछ, बुझ्नुभयो नि? किनभने त्यो त अध्ययन गर्ने हो नि त। पहिला अध्ययन गर्दाखेरि यो माइक्रो हाइड्रोलाई हाम्रो यो फुड प्रोजेक्टमा मिसाएर गर्दाखेरि के हुन्छ भनेर गरेको एउटा अध्ययन मात्रै हो।
हजुर हजुर
त्यसलाई हामीले कुनै पनि किसिममा हामीले माइक्रो हाइड्रोसँग गएर सम्झौता गर्ने, माइक्रो हाइड्रोको मान्छेलाई इन्फ्लुएन्स गर्ने, त्यहाँको चाहिँ माइक्रो हाइड्रोलाई बन्द गराउने भन्ने कुरो होइन कि। यो एउटा कुनै पनि प्रोजेक्ट 18 करोड प्रति मेगावाट हालेर गरेको प्रोजेक्टले अनेक सम्भावनाको खोजी गर्छ। भनेको मतलब त्यहाँको पानीलाई उपयोग गरेर 8 मेगावाटको सट्टा 10 मेगावाटको हुन्छ कि 9 मेगावाटको हुन्छ कि भनेर एउटा प्रारम्भिक अध्ययन भनेको विभिन्न कोणबाट चाहिँ अध्ययन चाहिँ गरेको हो। तर त्यो माइक्रो हाइड्रोसँग हाम्रो सहमति गर्ने, माइक्रो हाइड्रोलाई बन्द गर्ने, माइक्रो हाइड्रोलाई चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ समितिसँग उठबस गर्ने कुरो चाहिँ होइन कि। त्यही भएर हजुरलाई जुन सूचना आएको छ यो सूचना नितान्त गलत छ होइन। यो त दस्तावेजको बोल्ने कुरा हो। अपी पावर कम्पनी भनेको त एउटा चाहिँ नेपालको एउटा स्थापित एउटा चाहिँ जलविद्युत कम्पनी हो।
हजुर
हामीले कुनै पनि एउटा सरकारी निकायबाट परिचालित भएको माइक्रो हाइड्रोलाई बन्द गर्ने हाम्रो अधिकार क्षेत्रमै पर्दैन कि।
हजुर सर।
हामीले न बन्द गर्न सक्छौँ न त्यहाँका मान्छेलाई हामीले इन्फ्लुएन्स गर्न सक्छौँ।
त्यहाँका स्थानीयवासीहरू भन्छन् कि हामीलाई यो जलविद्युत निर्माण गर्नको लागि प्रत्येक घर धुरीले पनि चाहिँ 10-10 लाख चाहिँ चन्दा उठाएर दिएका छौँ भन्छन् नि, के हो सर?
हाम्रो कम्पनी भनेको त अडिट भएको कम्पनी हो नि बाबा। मैले हजुरलाई भनेँ नि त 70% ब्याङ्कको ऋण, 30% सेयर धनीका पैसा हो कि 1,50,000 मान्छेले पैसा हालेका छन्, बुझ्नुभयो नि।
हजुर
हामीले माइक्रो हाइड्रोको चाहिँ त्यो गर्नको लागि घर घर धुरीबाट पैसा उठाउँदै जाने हाम्रो कामै होइन।
हजुर।
हाइड्रो पावरको मोडालिटी नै त्यो हुँदैन कि हजुरको। हाइड्रो पावरको मोडालिटी भनेको 30% सर्व यो हाम्रो चाहिँ प्रमोटरहरूले पैसा हाल्ने, बाँकी रहेको नपुगेको पैसा तपाईँको चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ आयोजना बनाउँछ। यो घर घरबाट पैसा उठाएर प्रोजेक्ट बन्दैन।
यो चन्दा उठाएको कुरा चाहिँ के सर, यो गलत हो?
त्यो गलत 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 साँच्चै यो बिना आधारका कुरा चाहिँ हो भन्ने। अब यो मान्छेले घर घरबाट पैसा उठाउनु न अपी पावर कम्पनीले गर्न सक्छ न संजिव न्यौपानेले गर्न सक्छ।
त्यहाँको प्रत्येक घरधुरीले चाहिँ घरधुरीको परिवारले चाहिँ करिब 4 महिना पनि 4 महिनासम्म श्रमदान गरेको भन्ने कुरा पनि आइरहेछ, खास के हो?
सर त्यो त अब यस्तो छ, श्रमदान चाहिँ उहाँहरूले नगर्नु। हाम्रो मूल नारा भनेको जुन ठाउँमा जुन स्थानीय ठाउँमा हामीले प्रोजेक्ट गर्छौँ हाम्रो पहिलो प्राथमिकता स्थानीयलाई रोजगारी दिनु हुन्छ क्या सर। तपाईँको कुनै पनि हाइड्रोको एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR भन्छ नि, मैले बर्दियाका मान्छे दाङका मान्छे लगेर गर्नुको सट्टा त तपाईँको त्यहीको स्थानीयसँग सिप चाहिँ ऊ छ भने त त्यहाँको सिपलाई चलायो भने मान्छेले कमसेकम दुई पैसा आम्दानी त गरे।
अझ तपाईँले त मलाई झन् तपाईँलाई धन्यवाद भन्नुपर्ने हो। त्यहाँका मान्छेले जस्तै कोही मान्छे मिस्त्री छन्, कोही मान्छे तपाईँका कारिन्दा छन् भने ती मान्छेले आफ्नो सिप अनुसारको रोजगारी दिने हाम्रो ग्यारेन्टी जुन थियो त्यो अनुसारले हामीले धेरै मान्छेलाई काम पनि दिया हो।
हजुर
यो 5 वर्ष अगाडि जब आयोजना बन्यो त्यतिखेर तपाईँको धेरै मान्छेले चाहिँ त्यहाँबाट काम पनि पाएका छन्, धेरै मान्छेले आफ्नो स्तर उन्नति पनि गरेका छन्, धेरै मान्छेले यो आयोजनाबाट लाभान्वित पनि भएका छन्।
हजुर सर।
यो गर्नु स्थानीयको स्रोत के अरे यो श्रम युज गर्नु भनेको चाहिँ हाइड्रो पावर प्रोजेक्टको लागि प्लस पोइन्ट हो, किनभने उहाँहरूलाई एउटा आत्मीयता हुन्छ, यो हाम्रो प्रोजेक्ट हो, यो प्रोजेक्टले गर्दाखेरि दुई पैसा भयो भने हामीले कमाउन सक्यौँ भन्ने कुराको सन्देश जान्छ जस्तो मलाई लाग्छ। र कसैको पनि श्रम मारेर कसैलाई पनि तपाईँको चाहिँ काम गरेको रोजगारीको पैसा नदिएको भन्ने कुरा चाहिँ यी गलत कुरा हो। त्यो यस्ता कुरा तथ्यमा आधारित रहेर हजुरले चाहिँ सूचना प्रकाशन गरिदिनु पर्यो, न्युज निकालिदिनु पर्यो।
सर तपाईँ होइन भन्नुहुन्छ, तर त्यहाँ चलखेल भएर चाहिँ जनतालाई उल्लु बनाएको 40वटा कागजात पत्रहरू चाहिँ मसँग सुरक्षित छन्। के ती सबै कागजपत्रहरू चाहिँ फेक हुन् त?
सर अब यो कागजपत्र छ भने त कागजपत्र अगाडि राखेर कुरा गर्नु पर्यो सर। अपी पावर कम्पनीले त्यहाँका स्थानीयहरूको कसैको पनि एक रुपियाँ नासेको, एक रुपियाँ नाश गरेको अथवा कसैको दिन बाँकी भनेको चिज कसैको पनि छैन।
हजुर
किनभने यो आयोजना सकिएको आज 5 वर्षपछि यो प्रश्न आउनु भनेको सरले आफैले सोच्नु होला।
हजुर।
यो भनेको सबै एउटा यो के भन्दाखेरि तथ्य रहित कुरा हो, तथ्य छ भने तथ्यमा टेकेर बहस गर्न सकिन्छ।
सर त्यहाँको पूर्व गाविस सचिवले लिएको भन्ने कुरा छ नि, के हो त्यो? सर त्यहाँको पूर्व गाविस सचिवले कुल नारायण चौधरीले पनि 5 लाख भन्दा बढी रकम लिएको भन्ने कुरा छ नि, के हो त्यो?
छैन सर, त्यो त हाम्रो कम्पनीमा अडिट गरेर हेर्न सकिन्छ।
हजुर।
त्यसो कसैलाई पनि त्यसरी दिन पनि मिल्दैन, लिन पनि मिल्दैन।
ए यो कुरा चाहिँ सरासर झुटो हो त सर?
सरासर सरासर सर, हजुरलाई आएका सबै इन्फर्मेसन।
हस् सर, जानकारीको लागि धन्यवाद।